छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ। तिमीलाई मैले छोरी मानेर भनेको अमिषा नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ। तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको।
केपी ओलीको कट्टर समर्थक अमिषा पराजुलीले साइबर ब्युरोको बारेमा झुट बोलेको खुलासा, आमाले मागिन् माफी।
भाइलाई भन्न चाहन्छु भाइ, अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन।
अबे साले,
अहिले प्रधानमन्त्री बनेको छ भाइ, समाज।
तिम्रो माछा चोर हो, यस्तै नाना कुरो गर्न मिल्ने मिल्ने।
सक्दैन भने तिमीले देश चलाउन राजीनामा देऊ, जाऊ यहाँबाट।
यति मात्र मलाई भने तपाईँ संसदीय पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
म न्याय माग्न आएको।
न्याय माग्न यो ब्याच किन आउनु भएको?
भाइ मिस्टेक उहाँले के अरे?
उहाँ कसरी मिस्टेक हुन्छ यो?
खोलेर राखिदियो ल, खोलेर राखिदियो ल।
एकता गरेर जानुपर्नेछ। चुनावपछि पक्कै पनि धक्का खाएको छ। अर्थपूर्ण र परिणाममुखी एकता भनेको एमाले।
प्रचण्ड एउटी राम्री लेडिज भइदिएको भए दिनमा 70 चोटि पहिला जान्थ्यो।
सुरु गरौँ।
म चाहिँ मेरो घर 3 तलाको थियो, 4 तला भए म फाल्थेँ होला। म लड्थेँ, म बाँच्छु भनेर मैले नफालेँ होला कि।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको।
तपाईँले केपी ओलीको लागि कान काट्ने, उहाँले बालेनको लागि घाँटी काट्ने।
घाँटी काटिदिन्छु, बालेनको लागि घाँटी काटिदिन्छु।
जस्तो झोले पत्रकार हुँदासम्म तपाईँ जस्तो मान्छेहरूको हातमा बुम भएपछि नि पटक पटक यो देश जल्छ।
अच्छा,
झोले कार्यकर्ता हुँदाखेरि चाहिँ यो देश जल्छ। झोले कार्यकर्ता हुँदाखेरि चाहिँ यो देश जल्छ क्या।
खत्तम।
सोही ढोले सोही केन्द्रीय सरकार खोइ।
विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
मगर क्यों?
हामीले विरोध नगरेर सरकार सफल त हुँदैन नि।
सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ। हेर्नुहोस् त बिचरा, हेर्नुहोस् त बिचरा।
ए बालेन, कान खोलेर जसरी केपी ओली भागे नि यो देशबाट, तेरो पनि पाला आउँछ भाइ, ठुलो कुरा नगर फेरि।
के विषयमा यहाँले किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको छैन। बस्नुहोस् बस्नुहोस्।
बालेन सरकारले पर्खिनुहोस्, तपाईँ हेर्नुहोस्, हामी घुँडा टेकाउँछौँ। बालेनहरूले जलायो नि।
तेरो बाउले भन्थ्यौ।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन।
कन्ट्रोल।
138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
कन्ट्रोल।
सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रम।
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ। उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु। त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ बोल्थेँ, म यहाँबाट टेक्दै टेक्दिनँ बोल्थेँ।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्छ, यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला। 5 मिनट टाइममा पनि बुझाउनु परेपछि छ्या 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 बुझाएको छु।
अबे साले
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको आयो।
बोल्देऊ सरकार।
घुमाले कि झोले नि?
बोल्देऊ न प्लिज सरकार।
हिजो भर्खर सिद्ध बाबा गएँ, सिद्ध बाबाको सोरुमको मैले भिडियो हालेँ, तल हेर्नुहोस् त, डाँगा झोले ओलीको चाकडी गर्दैछ अझै पनि मर्न नसकेको काल भनेर लेखेको छ।
त्यहाँ बाबु के भन्ने? के भन्ने?
प्रधानमन्त्री
के भन्ने?
प्रधानमन्त्रीको अफर आयो भने भन्छु, अरू भन्दिनँ।
यो बालेन सरकार, यो बालेन, यसलाई ट्यापे भन्न चाहन्छु म।
अलिकति म्याचके रिस्पेक्ट गर्ने।
यो ट्यापेलाई यो रोडमा घिसेर लत्तले हान्नु भन्छु।
ये क्या बक रहे हो मादर?
कस्तो घमण्डी ए भगवान।
भोगटेलाई इङ्ग्लिसमा के भन्छ?
महेश बस्नेत।
यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने अब 7 दिन पछाडि यो सदन चल्न गाह्रो हुन्छ।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
यदि 70 लाख सुकुम्बासी आतंककारी बन्यो भने तपाईँको अस्तित्व यो संसारमा नरहला। डोजर चलाउन बन्द गर बालेन सरकार।
पहिला तेरो डोजर जस्तो थुतुनो चलाउन बन्द गर, हर्केको गुरा खकार।
प्रतिशत भन्नुहुन्छ, तर जनता भन्दैछन् ओलीको कुकर्मको फल।
जनताले भनेको छ के, केही मान्छेहरूले भनेको छ। तपाईँले अलिअलि बुक पनि पढ्नु पर्यो क्या।
अबे जल्दी
रोड टु प्रस्पेरिटी भन्ने।
तेरो बापकोमा चल।
प्रस्तावित प्रधान न्यायाधीशका रूपमा।
माननीय डाक्टर मनोज कुमार शर्माको चाहिँ नियुक्ति चाहिँ यो चाहिँ संवैधानिक हिसाबले अयोग्य छ भनेर मैले उजुरी हालेको थिएँ।
तपाईँलाई पनि हिजोको एमाले आज पनि एमाले नै भनेर भन्न त मिलेन नि त, होइन? तिमीलो
त्यतातिर नलाग्नु।
अहिले नै फरक छुट्याउन थाल्नुहोस् न, एमाले र राष्ट्रसभाको फरक छुट्याउनुहोस् न।
वास्तविक भन्दाखेरि एमाले चोरै हो।
बालेन शाहको जेल जाने योग छ।
तेरो बाउले भन्थ्यो।
जे पनि भन्छु, रविको पनि जेल जाने योग छ।
चिरपटे चिरपटेले घाँटीको नसा तन्किने हान्छ नि।
यो हर्क साम्पाङलाई उपचार गर्न लैजानु धरानवासी हो। चाकभरि लुतै लुतो आएको छ, कुर्सीमा बस्नै नसक्ने, त्यो कुरा सुन्नै नसक्ने, त्यस्तो चाकभरि लुतो आएको मान्छेले तपाईँहरूले भोट दिएर जिताएको थियो। धरान लैजानु, राम्रोसँग उपचार गर्नु। अब 5 वर्षपछि मात्रै त्यो उसलाई चाहिँ संसद भवनमा पठाउनु।
श्रम संसद पार्टीको बारेमा राम्रो बोल्नु पर्यो, जहाँ पनि विरोध गर्नु त।
के रे? के चाहिँ विरोध गर्यो भने?
पूर्वबाट उदयमान सुरु भएको छ यो श्रम संसद पार्टी।
तिमीहरू जस्तो चाहिँ बेकुफ भयो भने यो अवस्था
राजी दुर्गा प्रसाईको शरीरमा कुनै पनि अङ्गमा चोटपटक लागेमा यसको जिम्मा यो सिआइएको एजेन्ट एउटा बालेन्द्र शाह भन्ने यो कुर्सीमा बस्ने एउटा गजेडी बालेन शाह हुनेछ।
प्रधानमन्त्रीले चाहिँ मन लागि जे गर्दा पनि हुने, नआउँदा पनि हुने। हामीले बुझेको के हो भने
पर्चा पोस्टर लिएर हिँड्न जरुरी छ। आन्दोलनकारी हो, आन्दोलनकारी हो।
प्रधानमन्त्री आउनुहुन्छ भनेर एउटा प्रतिबद्धता जाहेर गर्नु।
बालेन शाह बोल्छन् कि बोल्दैनन्? संसदमा आउनु पर्ने हो कि होइन? चण्ड मल्ल मन परेको छ BMW, संस्कार छ जयस्थिति मल्लकालीन हुन्छ त।
उहाँहरूलाई मन परे मान्छेलाई राष्ट्रिय सभामा त्यही मान्छे दिन्छ, समानुपातिक पनि त्यही मान्छे राखेको छ। तर बोल्यो कि अब गर्दन जान्छ यो जङ्गबहादुरको जस्तो भएपछि केही भएर एमालेमा यस्तो भएको क्या। यो चाहिँ म आगा अघि भनिदिन्छु, त्यो अध्यक्षले पनि, त्यो अध्यक्षले पनि।
गुलाफको फुल राम्रो छ भनेर मैले भने।
ठिक है समरिया।
अनि तपाईँले चाहिँ फ काटिदिएर बेडारीले त यस्तो भन्यो भनेर प्रचार गरिदिने।
आफ्नै भाषा आफ्नो दस्तावेज अनुवादित गराउनलाई अर्को चुनाव चाहिँ कोर्नु पर्ला। विगत 30 वर्षकै नीति, शासकीय शैली र चरित्र।
ये क्या हो गया?
सब क्या देखना पड़ रहा है?
माया धराने साबुन खोलेकै छैन त। माया धराने साबुन फ्याक्ट्री चलेको छैन, खोलेको छैन, चलेको छैन।
माननीय सदस्य दीपकराज बोहरा, समय 7 मिनट। सदस्य दीपकराज बोहरा एकैछिन पर्खनुहोस्। माननीय सदस्य खुसबु ओली, के विषयमा नियमावलीको नियम कति? उहाँलाई माइक दिनुहोस्, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।